गगन थापाले हिजो मजासँग आफ्नो शक्ति देखाए। हिजो त्यो भृकुटी मण्डपमा त्यत्रो भिड उतारेर त्यो भिडको बिचमा गगन थापाले भाषण गर्दै भने, काङ्ग्रेस पार्टी दास र लासहरूको पार्टी होइन। यसरी अब यतिखेर काङ्ग्रेसको सभापति लगभग लगभग गगन बन्ने निश्चित भइसक्दाखेरिमा उता शेरबहादुर देउवा भने आफ्ना पक्षका सात भाइ नेताहरूसँग छुट्टै रणनीति बनाउन तयार भएका छन्, लागि परेका छन्। तर अब ती शेरबहादुर देउवा र ती सात भाइको रणनीति असफल हुने बाटोमा गइरहेको छ। अब काङ्ग्रेसमा सभापति गगन नै बन्ने पक्का पक्की जस्तो छ। तपाईँले कसरी हेर्नु भएको छ?
भाषणले मान्छेले भावनाबाट खेल्छ, भावनामाथि खेल्छ भाषणले, होइन? तर जे निर्णय गर्छ त्यसले अगाडिको बाटो देखाउँछ। अब निर्णय गर्ने दिन त आज हो, हिजो भाषण गरे।
हो।
हामीले त्यो भाषणबाट चाहिँ के हेर्नुपर्छ गोकर्ण भाइ भने नि, कसले के भन्यो है। त्यहाँ सबैभन्दा मलाई झसङ्ग पार्ने एउटा शब्द विश्वप्रकाशले पनि भने, गगनले पनि भने। उनीहरूले त्यो भदौ 24 गतेको आन्दोलनलाई घटना भने। अगर त्यो घटना हो भने सुशीलाको मन्त्री परिषद कसरी बन्यो, प्रतिनिधि सभा कसरी भङ्ग भयो? घटनाले त त्यो हुँदैन नि, त्यो त परिवर्तनको लक्षण हो नि त, त्यो त आन्दोलन हो नि, त्यो त भत्काएको हो नि त। त्यसको मतलब के हो भनेदेखि त्यो आन्दोलनलाई एउटा साधारण घटना गरेर दबाउन खोजेको देखिन्छ।
तर अपनत्व स्वीकारे नि त गगन थापाहरूले नि त्यो आन्दोलनलाई परिवर्तन स्वीकारे खासमा।
कसरी स्वीकारे? म त्यही त भन्दैछु त।
उहाँहरूले भन्नुभयो केपी ओलीले जस्तो यो अब जेनजीको नाम गरेको आतङ्ककारीहरू भन्नु भएन, उहाँले हामीसँग रिसाएका थिए त्यस कारणले हामीलाई लखेटे स्वाभाविक हो भन्नुभयो उहाँले।
सुन्नुहोस् न, म रिसाएका थिए भनेदेखि नेतालाई मात्रै लखेट्थ्यो नि, व्यवस्थालाई त लखेट्दैन थियो होला नि त। प्रतिनिधि सभा भङ्ग गर्दैन थियो होला। जुन आन्दोलन भयो त्यसलाई विश्वप्रकाश र गगनले एउटा घटना, साधारण घटना हो, यस्तो घटना हुँदै गर्छ, हामी अगाडि बढ्दै जानुपर्छ भन्ने हिसाबले गर्यो। 24 गते के भयो भनेदेखि 3 दिन 4 दिन हामी भ्याक्युममा थियौँ, शून्यमा थियौँ, सरकार थिएन।
हो। हो।
त्यसपछि त्यहाँ षड्यन्त्र सुरु भयो। फेरि 12 बुँदे लाद्यो भनेर त हामी भन्दैछौँ नि त।
हो हो।
हिजो गगन र विश्वप्रकाशको मुखबाट आन्दोलन हाइज्याक भयो, अब त्यो आन्दोलनको नतिजा चाहिँ हामीले ल्याउनुपर्छ भनेर त भन्न सकेनन् नि। जेनजीको माग पुरा गरिदिने भनेको छ है। जेनजीको माग मात्रै पुरा गर्ने हो भनेदेखि 24 गते चाहिँ परिवर्तन किन आयो? आजको के निर्णय गर्छन्, कस्ता निर्णय गर्छन्, त्यसले देखिन्छ कि यो पार्टी कब्जा हो कि नेपाली काङ्ग्रेसको नेतृत्व लिएर नयाँ बाटो अगाडि बढ्ने हो, व्यवस्था चेन्ज गर्ने हो, जनताको माग पुरा गर्ने हो, जेनजीको मात्रै माग पुरा गर्ने हो। र जेनजी भने तपाईँहरू 18% हो।
हिजो गगनले भनेको एउटा कुरा निकै चर्चामा पनि छ। उहाँले भन्नुभएको छ अबको यो भेलाले, जुन यो विशेष महाधिवेशनले काङ्ग्रेसको नीति पनि बदल्छ, नेता पनि बदल्छ। यसको मतलब के हो?
म आउँदैछु नि त अघि। विश्वप्रकाशले के भने, मलाई एकछिन बोल्न दिनु के, म सबै भनेपछि अनि भाइलाई सोध्न सजिलो हुन्छ। विश्वप्रकाशले के भन्यो भनेदेखि 34 वर्षमा 30वटा मन्त्रीमण्डल बन्यो भनेको छ, हो कि होइन?
हो।
हामी पनि त्यही चिज त विरोध गर्दैछौँ। हामी पनि शान्ति र स्थिरता खोज्छौँ। एउटा सरकार 5 वर्ष चलोस् भन्छौँ हामी, ताकि उसको नीति लागू होस्। यो 12 बुँदे व्यवस्था, यो संविधान, यो चुनाव प्रणालीबाट बहुमत आउँछ कसैको?
आउँदैन।
तपाईँलाई यो 35-34 वर्ष हिजो विश्वप्रकाशले भनेको 34 वर्षमा दुईपल्ट काङ्ग्रेसको पूर्ण बहुमत थियो, दुईपल्ट। हेर्नुहोस्, एकपल्ट कम्युनिस्टहरूको पूर्ण बहुमत थियो। के भयो त?
देश उँभो लाग्यो त? त्यस बेलाको काङ्ग्रेस खराब, अहिलेको यी केटाहरू चाहिँ ठिक भनेर के क्राइटेरिया, आधार के छ?
आधारले भने।
आज त्यही काङ्ग्रेसभित्र बसेर तपाईँ यही व्यवस्थामा बसेर परिवर्तन गर्नुहुन्छ भनेर कसले पत्याउँछ? जब तपाईँकै मुखबाट भन्दै हुनुहुन्छ कि 34 वर्षमा 30 पल्ट चाहिँ सरकार परिवर्तन भयो, यहाँ सरकारको स्थिरता छैन। एउटा कुरा यो। दोस्रो कुरा, यो पार्टीभित्र पहिले पार्टी सपार्नुहोस्, पार्टीभित्र यो समानुपातिक हुन्जेलसम्म तपाईँहरूको अध्यक्षले सभापतिले कति पर्सेन्ट चाहिँ केन्द्रीय कमिटी मनोनित गरुन्जेलसम्म पार्टी त्यही सभापतिको कब्जामा हुन्छ। त्यसैबाट तपाईँ मुक्ति खोज्दै हुनुहुन्छ। त्यो चिज तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न, आज हामीले हेर्नुपर्ने कुरा त्यो छ। आज शेरबहादुरको किन केन्द्रीय कमिटीमा बहुमत छ भनेदेखि र संसदीय दलमा किन बहुमत छ भनेदेखि त्यो जुन 110 जना जुन समानुपातिक हो उसको भागमा जति पर्छ त्यो उनले मात्रै छान्दछन्। केन्द्रीय कमिटीमा उनले मनोनित गर्ने 30% छ क्यारे, त्यो 30%ले जहिले पनि उनको बहुमत हुन्छ। अनि ऊ त डिक्टेटर भयो नि, आफ्नो पार्टीको डिक्टेटरसिप हटाउने कि नहटाउने पहिलो कुरा त्यो चिज भन्नु पर्थ्यो हिजो, होइन? अब हामी हेर्दै जाउँ अघि यो व्यवस्थाले शान्ति र स्थिरता ल्याउँछ कि ल्याउँदैन त्यो आज तपाईँहरूले प्रमाणित गर्नुहोस्। आजको बेलाले फेरि एउटा 3 पल्ट प्राइम मिनिस्टर हुन नपाउने, 2 पल्ट कोनी के हुन नपाउने, त्यस्ता फ्याङ्टा कुराले कोही पनि पत्याउने छैन। तपाईँले भोलि भनेको आफ्नो नीति लागू गर्न सक्ने आधार के छ यो 21 गतेको चुनावमा जाँदाखेरि गगन नै सभापति भयो भने त्यसको जवाब चाहिएको छ जनतालाई। होइन भनेदेखि यही 12 बुँदेभित्र तपाईँ पस्नुभयो भनेदेखि तपाईँहरू पनि यो षड्यन्त्रको एउटा अङ्ग हो। हामी त्यसरी बुझ्छौँ, किनभने हामीले 24 गते त सत्ता फ्यालिदिएको थियो, व्यवस्था फ्यालिदिएको थियो, तपाईँहरूकै पार्टीले ल्याएको हो, मैले ल्याएको होइन, हो कि होइन?
हो।
त्यसको त सहमतिमा त तपाईँहरू पनि हुनुहुन्छ नि। 20 वर्षदेखि गगन त्यहाँ सांसद छन्, होइन?
छन्।
20 वर्षको जुन अन्याय अत्याचारको भागीदारी काङ्ग्रेस छ, त्यसको चाहिँ जिम्मा गगनले र विश्वप्रकाशले लिने कि नलिने, यो 4 वर्षको। अगर यस्तो थियो भने जेनजी आन्दोलन हुनुभन्दा पहिले जब संविधान संशोधन हुँदैन भनेर ओलीले भनिसकेपछि सरकार छोड्न किन नसकेको? यस्ता प्रश्नहरू छन् नि, नैतिक प्रश्नहरू। त्यो प्रश्नको जवाब आजको मिटिङमा खोज्छ नि मान्छेले। तपाईँहरू यही 12 बुँदेमै चुनावमा जाने गरिकन तपाईँहरूले नेतृत्व परिवर्तन गर्नुभयो भनेदेखि बहुमत आउँदैन, तपाईँहरूको नीति लागू हुँदैन। त्यो हामीलाई थाहा छ, 35 वर्षको अनुभव छ, तपाईँहरूभन्दा बुढो हामी हो नि त। 35 वर्ष पहिले त तपाईँ त पार्टी के अरे पोलिटिक्समा हुनुहुन्न थियो त।
हो।
म त 15 सालदेखिको म बिपीलाई चिन्छु नि, कङ्ग्रेसलाई चिन्छु नि त, हो कि होइन?
हो।
त यो हुँदैन भनेर हामी बोलेको, हामीलाई बौला कुकुरले टोकेको छैन। तर तपाईँहरू के गर्न खोज्दै हुनुहुन्छ भने जनतालाई भावनामा बगाएर तपाईँले पेट भर्नुहुन्न।
अब चाहेर पनि नचाहेर पनि कङ्ग्रेसियाहरूले गगनलाई साथ दिनुपर्ने अवस्था आइसकेको छ, किनभने सडकबाटै जुन अहिले सदस्यताहरूले विशेष महाधिवेशनको पक्षमा यसरी लहर बनेर आएका छन्, उनीहरूले गगनलाई समर्थन गरेका छन्। त्यो हिजोको भिडले त्यो देखाउँछ।
ठिक छ, ठिक छ, त्यो मैले माने नि त, मैले त्यसलाई इन्कार गरेको छैन। तर भिडलाई भावनामा बगाएर षड्यन्त्रमा पार्न त सकिँदैन नि। एउटा कुरा भन्नु, हिजो गगनले के भने, भने विश्वासको कमी भयो हामीमाथि,
हो।
हो कि होइन? त्यो विश्वास हामी जगाउँछौँ भने गगनमाथिको विश्वासको कमी होइन, शेरबहादुरमाथिको विश्वासको कमी होइन, यो व्यवस्थाभित्र माथिको विश्वासको कमी। यो विश्वास, यो व्यवस्थामाथिको विश्वास चाहिँ कसरी जगाउँछन् गगनले? सुन्दाखेरि त्यहाँ सबैलाई थाहा छ कि अब हामीले गगनलाई विश्वास गर्नु पर्यो भनेर त्यो मान्छेको एकछिनको लागि हुन्छ क्या। त्यहाँ 4 घन्टा 5 घन्टा जति घन्टा बसे मान्छे, अहिले बिहान रातभरिको चिसो र अहिले बिहानको चिसोमा उनीहरूले पनि सोचेका होला नि त, गगनले के भन्यो, विश्वप्रकाशले के भन्यो, यसले हाम्रो निकास पाउँछ कि पाउँदैन देशले। गगनले सभापति हुँदैमा नेपालले निकास पाउँदैन नि, यहाँ शान्ति र स्थिरता आउँदैन, त्यो हामीलाई थाहा छ नि। त्यसो भए हामी टपक्कै ल्याएर राजालाई राखिदिन्थ्यौँ होला नि त। राजा आउँदा पनि हुँदैन, हामीलाई थाहा छ। हामीलाई के थाहा छ भनेर भने यो व्यवस्था खराब हो, यो व्यवस्था नै यस्तै बनाएको छ। जस्तो अहिले इरानमा त्यत्रो ऊ भइराखेको छ, आन्दोलन भइराखेको छ, 2000 भन्दा बेसी मान्छे मरिसके। हिजो राति मात्रै 217 जना त त्यहाँको राजधानीमा मर्यो, हो कि होइन? त्यहाँ सबै सहरमा आगो बलेको छ 14 दिनदेखि, एक दिन मात्रै होइन, हाम्रो त 48-28 घन्टा मात्रै हो नि त, त्यहाँ त 14 दिनदेखि होइन।
हो।
किन? त्यो व्यवस्था, त्यहाँको शासन गर्ने पद्धति माथि अविश्वास भएको हो, त्यसको विरोध गरेको। हामीहरूको अविश्वास शेरबहादुरमाथि होइन, ओलीमाथि होइन, कोही माथि पनि होइन, हामीलाई यो व्यवस्थामाथिको अविश्वास छ। त्यो चाहिँ विश्वास कसरी ल्याउने? डेफिसिट अफ ट्रस्ट त्यहाँनिर छ। गगन
नीति र नेता दुवै बदल्ने भन्नुभएको छ।
नीति त्यही त म भन्दैछु त। तपाईँ सुन्नुहोस् न, तपाईँ 10 बाई 10 को कोठामा हुनुहुन्छ, त्यसमा तपाईँले मान्छे कोचेर हाल्नुभयो भनेर भने तपाईँलाई त हात खुट्टा पनि चलाउन अप्ठ्यारो पर्छ नि, पर्छ कि पर्दैन?
नीति बदल्छ कङ्ग्रेसमा गगनले।
तपाईँसँग 1000 मान्छे छ भने त्यही अनुसारको हल त राख्नुपर्छ होला नि गगनले, त्यति त बुझेको छ होला नि। आजको त्यहाँ 4000 मान्छे अटाउने छ भने 4000 कुर्सी त पक्कै राख्नुपर्छ होला उसले। त्यस्तै यो व्यवस्थाले सबैलाई निषेध गरेको छ, हाम्रो अधिकार निषेध गरेको छ, केही मुठीभर पार्टीका अध्यक्षहरूलाई चाहिँ सबै पावर दिएको छ। संविधान पनि उनीहरूकै हातमा, कानुन पनि उनीहरूकै हातमा, जति भ्रष्टाचार गरे पनि यसमा कसैलाई के अरे कारवाही हुँदैन, त्यो त देखेको छ नि त। भनेपछि यो व्यवस्थाभित्र तपाईँ बसेर कसरी कारवाही गर्नुहुन्छ, कसरी त्यो खाएको पैसा लिएर आउनुहुन्छ? पहिलो कुरा त्यो। अर्को कुरा के भनेको छ त्यहाँ एउटा महेश आचार्य धरान विराटनगरकै भाइ हो अघि, अब म त चिन्छु पनि, उसले के भन्यो भने हामी कहाँ विकास नभएको होइन भनेर। विकास कहाँ भयो? विकास त नेपो किडमा मात्रै भएको छ, अरू ठाउँमा त कहीँ पनि देख्दैनौँ म। बाटो बनेको छ, सडकमा गाडी हिँड्न सक्दैन, बनेको 6 महिनामा सडक भत्किन्छ, त्यस्तो पनि सडकमा पैसा हाल्ने हो होइन। हस्पिटल बनेको छ भने कहाँ बनेको छ? सहरमा बनेको छ, गाउँकोले स्वास्थ्य पाएको छ। शिक्षाको स्कुल बनेको छ, कहाँ बनेको छ? काठमाडौँमा बनेको छ, गाउँमा बनेको छ। यही असमान विकासले त मान्छेलाई असन्तुष्ट पार्छ नि त। यो सबै चिज हटाउनको एउटै चिज के हो भने यो व्यवस्था तपाईँहरूले यसरी बनाइदिएको छ, पश्चिमाहरूले बनाइदिएको छ कि यो व्यवस्थाभित्र तपाईँ पसिसकेपछि तपाईँ चटपटाउने नै पाउनुहुन्न भनेदेखि तपाईँलाई घरमा तपाईँको परिवार ठुलो भयो, एकछिनलाई भनौँ 4वटा छोरा छ, केटाकेटी हुन्जेलसम्म तपाईँलाई 2टा कोठाले पुग्यो। एउटा छोरो ठुलो भयो, त्यसले बिहा गर्छ, स्वास्नी लिएर आउँछ, त्यसलाई एउटा कोठा त थप्नुपर्छ होला नि त। यो संविधानमा तपाईँले संशोधन किन नगरेको? त्यही संशोधन गर्नको लागि ओलीसँग गठबन्धन गरेको हो कि होइन?
हो।
त्यो गठबन्धनको साथी के अरे गगन हो कि होइन? विश्वप्रकाश हो कि होइन? के अरे शेखर हो कि होइन? त्यो गठबन्धनमा संविधान संशोधन गर्ने भनेपछि संशोधन गर्नुपर्ने रहेछ भनेर कङ्ग्रेस र एमाले दुईटैले त्यो बुझेर अनि सही गरेको हो कि होइन?
बुझेको छ।
त्यो किन नगरेको? त्यो कुरा आज हिजो किन उठाएन जनताको अगाडि? हामीले त
तर जे होस्, गगन थापाले यत्रो वर्षसम्म रजगज गरेको शेरबहादुर देउवाको विरुद्धमा कसैले बोल्न सकेको थिएन, आँट गर्न सकेको थिएन। यसरी विशेष महाधिवेशन बोलाएर त्यत्रो जनता उतारेर एउटा हिम्मत गरे, आँट गरे, त्यो आँटलाई यतिखेर सबैले तारिफ गरिरहेछन्। हुँदा हुँदा यो एमालेका नेता योगेश भट्टराईलेसम्म हामीले अलिकति बोल्न सुरु गऱ्यौँ, तपाईँले त गरेर देखाइदिनु भयो भनेर सल्युट छ, सलाम छ तपाईँलाई भनेर एमालेको नेताले भनेदेखि विपक्षीहरूले हरेकले तारिफ गर्दैछन् यतिखेर गगन थापालाई यो आँटको लागि मुख्यतः।
होइन, सुन्नुहोस् न, मैले विरोध गरेको होइन, ल्यायो ठिक छ, मैले स्वागत, मैले त तपाईँ त मसँग डेली बोल्नुहुन्छ नि, डेली कार्यक्रम गर्नुहुन्छ नि, सबैजना कङ्ग्रेसी आउनुपर्छ त्यहाँ, मैले भनेको छु 100% आउनुपर्छ, शेरबहादुर आउनुपर्छ, शेखर आउनुपर्छ र देशलाई निकास दिनुपर्छ।
हो।
देशलाई निकास। शेरबहादुरलाई फाल्ने हो भने अस्ति फालेको थियो त निकास पायो त, अहिले फेरि फाल्नुहुन्छ, फेरि यही व्यवस्थामा बस्नुहुन्छ र तपाईँ चाहिँ षड्यन्त्रको चाहिँ मोहरा बन्नुहुन्छ भने फेरि निकास पाएन। 35 वर्ष भइसक्यो, एक वर्ष दुई वर्षको कुरा हो र त्यो पाएन भनेको पो त ल्याएको छ, ठिक छ। अब मेरो आज तपाईँहरूको यही क्यामेराबाट त्यहाँ बस्ने जुन 4000 छ, म त अस्तिदेखि भन्दैछु नि, तपाईँहरूले यो संविधान संशोधन गर्ने गरिकन, किनभने यो मैले उठाएको कुरा होइन नि, तपाईँहरूले 2/3 सरकार ओलीसँग बनाउँदाखेरि त्यही चिज पहिलो शर्त नै त्यही छ नि त। त्यस कारणले हामीहरूले पनि, डेमोक्रेट्सहरूले पनि कम्युनिस्टसँग मिले पनि संविधान संशोधन हुन्छ भने ठिक छ भनेको हो नि त हामीले त, हो कि होइन?
हो हो।
तपाईँहरूले गर्न सक्नु भएन। अब त्यही गर्न नसकेको हुनाले यो सरकार पल्टेको हो नि त। 24 गतेको आन्दोलन तपाईँहरूले भनेको कुरा नगरेर मनपरी गरेको हुनाले त्यो चिज त हिजो गगनले त स्वीकारे नि त, हामीमाथि रिसाएको हो भनेर गल्ती त स्वीकारे नि त।
हो।
तपाईँहरूले नगरेको चिज अब यो भेलाबाट कङ्ग्रेसले गर्नु पर्यो। बाटो त कङ्ग्रेसले देखाउनु पर्यो नि। 7 सालको बाटो कङ्ग्रेसले देखायो, 36 सालको देखायो, 46 सालको देखायो, 62 सालको, अब बाटो देखाउने हो। तपाईँले के अरे सुशील कोइरालाको बदलामा शेरबहादुरलाई लिएर आएर त केही फरक पर्दो रहेनछ नि, त्यो त देखियो नि।
जस्तो अब गगनले त्यसरी एक हिसाबले दुईटा महामन्त्रीहरूले विशेष महाधिवेशन अघि सारिरहेको अवस्थामा यता शेरबहादुर पक्ष नेताहरू सात भाइहरू छुट्टै रणनीति बनाउन लागिराखेका छन्। यता गगन के अरे विशेष महाधिवेशनले गगनलाई नै पार्टीको के अरे सभापति नियुक्ति गरिदेला, त्यो वैधानिकता पाउँछ कि पाउँदैन? त्यो कङ्ग्रेस पार्टी कब्जा हुन्छ कि कङ्ग्रेस पार्टी फुट्ने हो कि के हुनेवाला हो?
सुन्नुहोस्, कङ्ग्रेस कि सिद्धिन्छ अघि कि चाहिँ राष्ट्रलाई निकास दिने गरिकन गगन बढ्यो, अरू कोही बढ्यो, जोसुकै बढ्यो, राष्ट्रलाई निकास दिने गरिकन त्यहाँ निर्णय गर्यो, राष्ट्रलाई निकास बुझिहाल्नुभयो, यो व्यवस्थामा परिवर्तन, संविधानमा संशोधन, त्यो गर्ने गरिकन अगाडि बढ्यो। उधारो होइन, नगद। त्यो नगद भनेको के हो भनेदेखि कि त जनमतसङ्ग्रह माग्न सक्नु पर्यो आज कङ्ग्रेसले, कि सर्वपक्षीय बैठक बोलाउन सक्नु पर्यो, हो कि होइन? देश सिद्धिन आँट्यो भने त राजाले भन्दैछन् नि, हामी सिद्धिँदैछ भन्ने मान्छे त म हो नि सबैभन्दा पहिले।
हो।
तपाईँ हाम्रो कार्यक्रममै मुसलमान पसिसके है, यहाँ के अरे बिचौलिया आइसके है, अमेरिका पसिसक्यो है, अब भारत र चाइनाले यहाँ के गर्छ हेर्दै जाउँ भनेर भन्ने मान्छे म हो कि होइन?
हो। हो।
तपाईँलाई अहिलेको भर्खरको वर्ल्ड पोलिटिक्स बताइदिन्छु। इरानमा ट्रम्पले तिमीहरूले प्रोटेस्टरहरू विद्रोहीहरूलाई गोली हान्यौ भने हामी एट्याक गर्छौँ भनेको छ कि छैन?
छ छ।
त्यसको जवाबमा रसिया र चाइनाले अमेरिकाले त्यहाँ हस्तक्षेप गर्यो भनेदेखि हामी आउँछौँ भनेर भनिदिइसक्यो।
अह। अह।
यहाँ यही षड्यन्त्र म भन्दैछु, अगर यो 12 बुँदे भित्र भयो भने यो 12 बुँदे कसको? अमेरिकाको, युरोपियनको। यो अस्थिरता खोजेर यहाँ को आउन खोजेको? अमेरिका आउन खोजेको। त्यसको कडी चाहिँ गोटी चाहिँ विश्वप्रकाश र गगन नबन भनेको पो त मैले त। त्यो चिज तिमीहरूले गर्यौ, यही 12 बुँदे राख्यौ भनेर भने जसरी इरानमा रसिया र चाइनाले हामी आउँछौँ भनेर भनिसक्यो, रसियाले त के अरे मिलिट्री सामान पठाउन पनि थालिसक्यो।
हो।
अघि भोलि रसिया, चाइना, भारत एकै ठाउँमा छ। यहाँ अमेरिकनहरूको सरकार बन्यो, चाहे त्यो गगन होस्, चाहे विश्वप्रकाश होस्, चाहे ओली होस्, चाहे रवि होस्, 12 बुँदेमा जो बन्छ प्राइम मिनिस्टर, यो व्यवस्थामा परिवर्तन नगरुन्जेलसम्म, संविधानमा संशोधन नगरुन्जेलसम्म यही सिस्टम राख्यो भनेदेखि त्यो सरकार भनेको पश्चिमाको बुइ चढेर आएको सरकार बुझ्नु तपाईँहरूले, सबै नेपालीलाई भन्दैछु। त्यस बेला चाइना र भारत त पस्छ कि पस्दैन? राजाले भनेको कुरा त्यो हो। त्यो चिज हुन बेर छैन। त्यो चिजबाट गगनले बचाउँछन् कि बचाउँदैनन्, विश्वप्रकाशले आज निकाल्छन् कि निकाल्दैनन्। उनी पनि एकछिनलाई सुन्नुहोस् न, यहाँ अमेरिकाले कति एक्सपेरिमेन्ट गरिसक्यो हेर्नुहोस्।
जस्तो
अघि उसले पहिले बालेनलाई अगाडि सार्यो, बालेन नभएपछि सुशीलालाई अगाडि सार्यो, सुशीलालाई फेरि टिकाउनको लागि ओली, शेरबहादुर, प्रचण्डको समर्थन दिलायो। यो सबै अमेरिकाले गरेको, यिनीहरूको बुद्धिले भएको होइन नि, किनभने 12 बुँदे टिकाउनु थियो। यहाँ ओलीलाई माया गरेको होइन, प्रचण्डलाई माया गरेको होइन, रविलाई माया गरेको होइन। यो 12 बुँदे टिक्यो भने जोसुकै आओस् त्यो हाम्रै मोहरा हुनुपर्छ, नभए यहाँ एक कदम चल्न सक्दैन। त्यो अमेरिकालाई थाहा छ। भारत र चाइनालाई के छ भने 12 बुँदे हुन्जेलसम्म अमेरिकाको त्रास हामीमाथि जहिले पनि छ, त्यो उनीहरूलाई पनि थाहा छ। यस्तो भू राजनीति चक्करमा हामी परेका छौँ अघि।
हो हो।
त्यसकारण बुद्धिमानी नेपाली, हरेक नेपालीको बुद्धिमानी के हो भनेदेखि हाम्रो आफ्नो अपनत्व नेपालीपनवाला हामीले संविधान संशोधन गर्नु पर्यो। त्यसको लागि सबै नेपाली, आज तपाईँ भन्नुहोस्, अघि मैले के भन्दै थिएँ भनेदेखि पहिले बालेन, त्यसपछि सुशीला, त्यसपछि रविलाई पनि निकाल्यो, रविलाई सकेन, फेरि बालेनलाई ल्यायो, कुलमानलाई ल्याउन सक्यो, कुलमानलाई हटायो, अरू शक्तिले हटायो। हेर्नुहोस्, फेरि अहिले तपाईँलाई म भन्दैछु यस्तै भयो भने फेरि के अरे Oli prime minister, Gagan deputy prime minister हुन बेर छैन।
गगनलाई नै प्राइम मिनिस्टर बनाउन पनि सक्छ नि।
त्यो पनि सक्छ, त्यो पनि सक्छ। उसलाई के चाहिएको छ भने पश्चिमालाई यो 12 बुँदे चाहिएको छ, किनभने 12 बुँदे
हिजोबाट त मान्छे फेरि नेपाली जनताले नि भन्न थालिसकेको छन् अबको प्रधानमन्त्री गगन नै हो भनेर।
ठिक छ, गगन हो, तर संविधान यो 12 बुँदे संविधानको प्रधानमन्त्री भयो भनेदेखि ऊ अमेरिकाको चङ्गुलमा पर्छ, भारत र चाइनाको दुश्मनी हुन्छ। त्यस बेला नेपाल के हुन्छ? त्यो पो कुरा त मैले गगन के, म त तपाईँ गगनको कुरा गर्नुहुन्छ, म बीपी प्राइम मिनिस्टरदेखि अहिलेसम्मका प्राइम मिनिस्टरलाई भोगेर आएको मान्छे म। मलाई सबै चिज मलाई अनुभव छ र म के भन्दैछु भने गगन त्यस बेला मात्रै प्रधानमन्त्री हुनु जब संविधान संशोधन गर्नु।
अब यसरी यता गगनले पार्टी लगभग लगभग कब्जा गरिसकेको अवस्था छ
त्यो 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 तपाईँ त्यो सोच्दैन, यो सर्वोच्चमा नगइकन न गगनले के रुख चिन पाउँछ, न चार तारे पाउँछ, न कङ्ग्रेसको नाम पाउँछ।
भनेको संस्थापन पक्षले समर्थन नगरिकन यो हुनेवाला छैन।
यो मुद्दा जान्छ। अहिले उसले गएर कहाँ गर्नुपर्छ, आज ल आज पास गर्यो, गगन सभापति भयो सबै भनेर त्यहाँ नयाँ केन्द्रीय कमिटी बनाउला के बनाउला सबै गएर चाहिँ जानु पर्यो। कहाँ जानु पर्यो भनेदेखि चुनाव आयोग जानु पर्यो कि परेन, निर्वाचन आयोग जानु पर्यो कि परेन?
निर्वाचन आयोग जानु पर्यो।
त्यसले नदिकन त हुँदैन। अहिले सिग्नेचर त शेरबहादुरकै चल्छ।
त्यत्रो सडकमा मान्छे आइसक्यो, त्यो सडकको दबाबले पनि यतिखेर कङ्ग्रेसमा अब शेरबहादुरलाई पनि माथि पनि दबाब परेको छ।
हो कि होइन?
यदि शेरबहादुरले यो हट कायम गरेर जिद्दीपन देखाइराख्यो भने त्यो भिड फेरि शेरबहादुरतिर गएर शेरबहादुरलाई गलत्याएर सडकमा निकाल्ने अवस्था नआउला भन्न पनि सकिन्न आफ्नै पार्टीभित्र। अब
मलाई त बोल्न दिनुहोस् पहिले, होइन?
अह
त्यसपछि त्यहाँ जान्छ निर्वाचन आयोग, निर्वाचन आयोगको के फैसला मानेन, एकछिनलाई मन परेन, गगनलाई मन परेन, शेरबहादुर कसैलाई पनि एउटाले त हार्छ नि त, हार्ने त जान्छ सर्वोच्च, सर्वोच्चबाट निर्णय नआइकन त्यसलाई फ्रिज गरिदिन्छ।
हो हो अह
अनि कुन चुनाव चिन्ह लिएर जान्छ कङ्ग्रेस चुनावमा? यो कानुनी चिज म तपाईँहरूलाई बताइदिन्छु। अब तपाईँले के प्रश्न गर्नुभयो भनेदेखि शेरबहादुरलाई हटाउने हो कि होइन? त्यो शेरबहादुर हटायो या भोलि गएर प्रदर्शन भयो कङ्ग्रेसको, अमेरिकाले खोजेकै त्यही हो नि।
अह
कङ्ग्रेस सिद्धियो भनेदेखि उसका नयाँ मान्छेलाई अगाडि सार्नु पायो। उसको त हातैमा लड्डु नै लड्डु छ। उसले गगनलाई कङ्ग्रेस बलियो चाहिँ हुन दिँदैन, कङ्ग्रेस बलियो चाहिँ हुन दिँदैन।
जे गरे नि फाइदा, जे गरे नि फाइदा। अह
कङ्ग्रेस कहिले बलियो हुन्छ? यो 12 बुँदेबाट ननिक्लिकन कङ्ग्रेस बलियो हुँदैन। कङ्ग्रेस कहिलेदेखि कमजोर भयो? जुन दिन गिर्जाबाबुले 83 जना माओवादीलाई मनोनित गरिदिनु भयो प्रतिनिधि सभामा, हो कि होइन?
अह
त्यो दिनदेखि कङ्ग्रेस कमजोर भएको हो। त्यस दिनपछि कहिले पनि कङ्ग्रेसको बहुमत आएन।
अब शेरबहादुरले साँच्चीकै मेरो विरुद्धमा नै खोजेको रहेछ यहाँनिर कार्यकर्ताहरूले नेताहरूले भनेर एउटा एक किसिमले बुझेर नै साँच्चीकै उहाँले त्यो अहिले भृकुटी मण्डपमा भइरहेको बन्द सत्रमा आएर ल ठिक छ भनेर समर्थन, यो विशेष महाधिवेशनलाई समर्थन गरिदिनु भयो भने त्यतिखेर चाहिँ कङ्ग्रेसको नेतृत्व परिवर्तन सम्भव छ होइन, नत्र सम्भव छैन।
त्यो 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 भएन भनेदेखि त हुँदै हुँदैन। पहिलो कुरा त्यो हो कि तपाईँ हेर्दै जानु, शेरबहादुरले नै सिग्नेचर चल्दै जान्छ, किनभने ऊ आउँदैन, निर्णय आउँदैन हो कि।
अह अह अँ अँ
यो गरेकै खेल यो हो क्या, तपाईँ हामीलाई चाहिँ अल्मलाउन खोजेर 12 बुँदे कायम गर्न खोजेको। यसबाट कङ्ग्रेस अगाडि निक्लिन्छ कि निक्लिँदैन?
अह
यसबाट बाहिर निक्लिनु पर्यो। यो के अरे के भन्छ, चक्रव्यूहबाट बाहिर निक्लिनु पर्यो। अमेरिकाको चक्रव्यूह, अमेरिकालाई त कस्तो फाइदा छ तपाईँको भने कङ्ग्रेस सिद्धियो,
अह
अब कङ्ग्रेसको त टाउको दुखाइ कम भयो अघि, हराइगयो। भारतले पनि सपोर्ट गर्ने कङ्ग्रेसलाई नै हो, चाइनाले पनि सपोर्ट गर्ने अहिले कङ्ग्रेसलाई नै हो, हो कि होइन?
हो हो
त्यो भारत र चाइनालाई उसले निस्तेज पारिदियो अघि। अब को आउने हो? ओली आए पनि तुम शरणम छ, प्रचण्ड आए पनि तुम शरणम छ, बाले आए पनि, बालन आए पनि तुम शरणम छ।
फाइदै रवि आयो भने
उसको लागि त मैदान खाली भयो नि। उसले खोजेकै त्यही छ। भित्री भित्री कहीँ यस्तो नहोस्, षड्यन्त्र भनेको यस्तो हुन्छ, तपाईँलाई थाहै हुँदैन। कहीँ अमेरिकनहरूसँग मिलेर कङ्ग्रेसले आफ्नो भोट बेच्दैछ भन्ने पनि मैले भनेको थिएँ नि त एकपल्ट तपाईँलाई, बेचेको हुनसक्छ। तपाईँलाई हामीलाई बेकुफ बनाउनु त हो नि। हिजो कस्ता मिठा मिठा भाषण गरे, हो कि होइन?
हो, गगनले त
जे भोलि नै अब यहाँ राम राज्य आउँछ भने हो कि होइन?
मन जिते सबैको हिजो गगनले। हो
तर के भनेदेखि 34 वर्षमा 30 पल्ट सरकार बदलियो, अब गगन आउँदाखेरि चाहिँ बदलिँदैन भन्ने ग्यारेन्टी दिन सके त? उसले अप्ठ्यारा अप्ठ्यारा चिजहरू हटाएर तपाईँलाई चाहिँ जुन चिज तपाईँलाई सुन्न मन लागेको छ, भोकोलाई खानाको कुरा गऱ्यो भने मात्रै इन्ट्रेस्ट लिन्छ।
हो हो
तपाईँले अरू कुरा गऱ्यो भने उसलाई भोक लागिराखेको हुन्छ, इन्ट्रेस्ट नै हुँदैन नि त। जनता पनि के चाहन्छ भने अप्ठ्यारा दिन हेर्न चाहँदैन। उनीहरू के चाहन्छ भने एउटा मान्छे आओस्, एउटा नेता आओस्, जसले एउटा जादुको छडी गरेर भोलिदेखि घरमा सबैको घरमा भाँडोमा चाहिँ भात पाकोस्, त्यो खोज्छ, मेहनत गर्न खोज्दैन।
तर शेरबहादुर देउबाले के बेकुफी देखाएको यो अहिले बुढो गोरुले गाई ओगटे जस्तो कङ्ग्रेस पार्टी ओगटेर बस्नु मात्रै त पनि त भएन नि, दिनु पऱ्यो नि जिम्मा अरूलाई।
तपाईँलाई मैले ए बाबा कस्तो हुन्छ भने नि, कहिलेकाहीँ स्वास्नीको उसमा पनि परेको हुन्छ अघि।
अहिले शेरबहादुरलाई चलाउने तपाईँले सोचेको छ यी सात भाइ हो, होइन नि, उसलाई चलाउने भनेको भाउजू हो, आर्जु नै हो।
आर्जु।
अघि यहाँ आर्जुकोमा के भयो भनेर भने दुइटै गगनहरूलाई पनि अमेरिकाले खेलाउँदैछ। आर्जु त पहिलेदेखि नै खेलाइराखेको हो, अब मलाई हटाउन आँट्यो भनेर यिनीहरूको यो दुइटाको टसल हो यो।
हो।
अघि शेरबहादुरले त छोडेर सिङ्गापुर गइसकेको थियो नि, फेरि लिएर आउने, फर्काएर लिएर आउने त आर्जु नै हो नि त, होइन?
हो, फेरि फर्कायो। हो।
अनि अगाडि बढाउने पनि आर्जु नै हो, किनभने खेल देखिसक्यो, 12 बुँदेलाई हटाउन नसक्ने रहेछ त फेरि अमेरिकासँग त मेरै राम्रो छ भन्ठानेको थियो, तर अमेरिकाले के बुझेको छ भने जनताले मन पराएको छैन। अनि कङ्ग्रेसभित्रबाट कसलाई मन पराएको छ भनेपछि गगनलाई मन पराएको छ, गगनलाई समातेको हो। तर फेरि म यसको मतलब मैले गगनले चाहिँ गल्ती गर्छ भन्ने कुरा होइन, संविधान संशोधन गर्नु अनि अगाडि बढ्नु, या सर्वपक्षीय एउटा भेला गरेर देशले के चाहेको, गगनले के चाहेकोसँग मतलब छैन। 18% जेनजीले मागेको कुरा मात्रै होइन, 82% को चाहिँ ख्याल गर्छ कि गर्दैन विश्वप्रकाश र गगनले, त्यो चाहिँ आज निर्णय गरिदियो, हामी मान्न तयार छौँ भन्दैछौँ त। हामीलाई व्यवस्था जसले पल्टाइदियो, सुधारिदियो, यहाँ शान्ति र स्थिरता ल्याउने व्यवस्था ल्याइदियो भनेर भने एउटा कालो कुकुरलाई पनि सभापति भनेर मान भनेर हामी ढोक्न तयार छौँ, किनभने त्यसैले ल्याइदियो।
यो कङ्ग्रेसमा भइरहेको यो उथल पुथलमा एउटा रहस्यमय पात्र शेखर कोइराला। शेखर कोइराला कतापट्टिको मान्छे हो? गगनपट्टिको मान्छे हो कि शेरबहादुरपट्टिको मान्छे हो? यत्रो उथल पुथल भइसक्यो, न यता न उता भइरहेको छ शेखर कोइराला। अनि मान्छेहरूले के भन्दैछन् भने शेखर कोइराला जस्तो निकम्बा व्यक्ति कोही पनि रहेनछ कङ्ग्रेसमा, उहाँ यो नेतृत्व गर्न सक्ने क्षमता भएको मान्छे नै रहेनछ, बीपीको भतिजो भनेर मात्रै उहाँलाई जबरजस्ती केही तब्काहरूले नेता बनाइदिएका रहेछन्, एउटा निर्णय पनि गर्न नसक्ने, एउटा बोल्ड डिसिजन गर्न नसक्ने कस्ता खालका निकम्बा पात्र हुन् यो शेखर भनिरहेछन्। शेखर के हो मान्छे खासमा?
शेखर अहिले कोइराला परिवारमा देखिएका जति पनि पोलिटिक्समा लागेका होइन, सबैभन्दा पहिले चाहिँ लागेको त प्रकाश हो, बीपीको जेठो छोरो होइन, मेरो त साथी पनि हो। ऊ राजापट्टि गइसकेपछि बहुदलपट्टि आएनन् होइन, उनको अर्कै इतिहास छ। त्यसपछि शशाङ्कलाई ल्याए, त्यसपछि गिरिजाबाबुले आफ्नै छोरीलाई ल्याउनु भयो, सुजातालाई ल्याउनु भयो, तर कोही पनि नटिकेको हुनाले कोइराला फ्यामिलीको तर्फबाट शेखर हो।
हो।
है, तपाईँ के चाहिँ याद गर्नुहोस्, हेर्नुहोस्, आज दिनभरि बडा इन्ट्रेस्टिङ छ, यसको नतिजा के आउँछ, आजको नतिजा, त्यसले शेखरको रोल चाहिँ तपाईँलाई देख्नुहुन्छ, अहिलेसम्म देख्नुहुन्न। त्यहाँ जब बहस सुरु हुन्छ त्यहाँ पक्कै पनि यो व्यवस्थाले मा परिवर्तन ल्याउनुपर्छ भन्ने केही नभए पनि 1100 मान्छे छ। किनभने जब विधान महाधिवेशन भएको थियो त्यसमा 2000 जति मान्छे आएका थिए क्यारे, 2000 जति सदस्य आएका थिए, त्यसमध्येमा 1100 चान्चुन करिब 1200ले संविधान संशोधन र संवैधानिक राजतन्त्र र सनातनी राष्ट्र भनेर चाहिँ माग गरेको थियो। त्यो आज कुरा उठ्छ कि उठ्दैन? त्यो 1100 मध्ये मेरो विचारमा 95%ले सही गरेको हुनुपर्छ यो चेन्जमा। भनेपछि यहाँ 2000 2500 भयो भने 1000 त तिनै भए, भए कि भएनन्?
हो।
तिनीहरूले त्यो कुरा उठ्छ कि उठाउँछन् कि उठाउँदैनन्? आज त्यो कुरा उठ्छ मेरो विचारमा, किनभने जसले त्यतिखेरै सनातनी राष्ट्र र संवैधानिक राजतन्त्र भनेको थियो त्यसलाई त अब त झन् खुल्ला भयो नि यो बन्द सत्र त अहिलेको महाधिवेशन। त्यस बेला त शेरबहादुरकै पकड थियो नि, आज त शेरबहादुरको पकड छैन नि, छ त है।
छैन, छैन।
नभएकोमा यो उठ्छ कि उठ्दैन? ती 1100ले चाहिँ अरूलाई प्रभावित पार्छ कि पार्दैन?
अगर त्यहाँ प्रभावित पार्यो भनेदेखि त संविधान संशोधन नगरिकन त्यो चिज आउँदैन, संविधान संशोधनको कुरा उठ्छ। त्यसैले म भन्दैछु, जब संविधान संशोधनको कुरा उठ्छ त्यस बेला हाम्रो भू राजनीतिको पनि प्रभाव पर्छ। हेर्नुहोस्, अघि एउटा मैले अघि भने नि, अमेरिकालाई खेल्न यहाँ चाइना र भारतले कुनै हालतमा दिँदैन, चाहे जोसुकै तपाईँ पात्र लिएर आउनुहोस्, जोसुकै पात्र लिएर आउनुहोस्। शेखरलाई पनि उमार अगाडि राखेर अमेरिकापट्टि शेखर लाग्यो, 12 बुँदैपट्टि शेखर लाग्यो भनेदेखि चाइना र भारतले समर्थन गर्दैन। त्यो म लेखेर दिन्छु तपाईँलाई। यो राजनीति हो, यो तपाईँ हाम्रो खेल होइन, यहाँ यो क्यामेराको अगाडि बोलेको होइन। 150 करोड भारतीय र झन्डै 150 करोड, झन्डै 3 अरब र चाइनासँग मिलाउँदा 3 अरब नाग्छ। त्यति जनताको सुरक्षाको कुरा छ यो, त्यति जनताको सुरक्षाको कुरा छ। ती 3 अरब, हामी त 1% पनि होइन, 3 करोड भनेको। त्यसको कारणले तिनीहरूको सिक्युरिटी थ्रेट हुन दिँदैन। त्यो म तपाईँलाई त्यही चिज भन्दैछु, यहाँ सक्कली खेल आएकै छैन, बुझ्नु भएन। अहिले त्यहाँ संविधान संशोधनको कुरा उठ्छ। मैले कसै भन्यो भने 1100 भन्दा बेसी त तिनीहरूले त संविधान संशोधन मागेकै हो नि त विधान महाधिवेशनमा।
हो हो।
त्यसलाई दबाएर राख्ने त यही गगन हो नि त, महासचिव भएको हैसियतले। त्यसलाई केन्द्रीय कमिटीमा राखेन, त्यो कुरा उठ्छ नि आज। ती सबै मेरो विचारमा सबै आज त्यहाँ भेला हुन्छ।
यो शेखरलाई चाहिँ मान्छेहरूले अर्को के पनि भन्दैछन् भने डेट एक्सपायर भएको औषधि जस्तो, मौकामा चौका हान्न नसक्ने भन्छ नि, त्यस्तै खालको व्यक्ति देखिए शेखर।
त्यो त हुन्छ।
बेला बितिसकेपछि मात्रै कर्म गर्ने।
सुन्नुहोस् न, राजनीति बडा क्रूर चिज हो क्या। पोलिटिक्स भनेको, राजनीति भनेको बडा क्रूर हो र त्यसले समय र राजनीतिले कसैलाई पर्खिँदैन।
हो।
त्यो चाहिँ कुरा सही हो। अब उनको ट्रेन छुट्यो कि छुटेन त्यो आज दिनभरिमा थाहा हुन्छ। अगर त्यहाँ अमेरिकनहरूको प्रभावलाई त्यहाँ चिर्न सक्यो भनेदेखि त अर्को मान्छे त चाहियो, त्यहाँ कम्प्रोमाइज क्यान्डिडेट चाहियो, त्यस बेलामा हुन सक्छ। त्यो आउँछ कि आउँदैन मलाई थाहा छैन, तर परिस्थितिको खेल भन्छन् राजनीतिलाई। आज गगनले यो गर्छ भनेर सोचेको थियो, अगर जेनजीको आन्दोलन नभएको भए, यिनीहरू घटना भन्छन् है, त्यो आन्दोलन र परिवर्तन नभएको भए आज गगनले शेरबहादुर र आर्जुको नै खुट्टा समात्नु पर्थ्यो अर्कोपल्ट सभापति हुनलाई, र के अरे डिप्टी प्राइम मिनिस्टर हुनलाई ओलीकै खुट्टा समात्नु पर्थ्यो, हो कि होइन?
थिएन। हो। हो।
त त्यसलाई त्यत्रो परिवर्तन आउँदाखेरि आज त्यो परिवर्तन, त्यो आन्दोलनले शेखरलाई नेता बनाउने परिबन्ध क्रिएट गरेको छ, सिचुएसन क्रिएट गरेको छ। यसलाई अगर उसले सही तरिकाले युज गरेन भने यो ब्याकफायर गर्छ भने
हो।
मैले भनिहालेँ नि। आज त्यहाँ संविधान संशोधनको कुरा निकाल्यो र यो यो चिजमा संशोधन हुनुपर्छ। जस्तो अहिले रविको बारेमा, के अरे प्रदेशको विषयमा, धर्मनिरपेक्षको विषयमा, राज संस्थाको विषयमा मान्छेले जवाब मागेको छ कि छैन?
हो हो हो।
त्यस्तै आज जवाब माग्छ, त्यहाँ जवाब माग्छन्। हेर्नुहोस् त्यहाँ एकछिनलाई भनौँ, त्यहाँ अहिले गोपाल मानले त हिजो भाषण गरे, दुई तारा भनिदिए, भन्ने कि भनेन।
हो।
आज गोपाल मानजीले त्यहाँ गएर राजाको कुरा उठाएका छन्, राज संस्थाको, राज संस्था हुनुपर्छ, पास गरौँ भन्यो भने ती टेस्ट भइहाल्छ नि। के अरे गगन र उसको के अरे विश्वप्रकाश, ती टेस्ट हुन्छ नि।
परिवर्तन, संविधान संशोधन।
यो त बडा सजिलो छ क्या अहिलेको जमाना, त्यति झुक्क्याउन कसैले सक्दैन। म तपाईँहरूलाई भन्दैछु नि, त्यहाँ सवाल जवाब हुन्छ। गोपाल मानले पक्कै उठाउँछ, 1100 मान्छे त्यहाँ छँदैछन्, हो कि होइन?
छन्।
अब अहिले त्यहाँ संविधान संशोधन जो 30 जना त उसबाट गएका छन् कि के अरे शेरबहादुर ग्रुपबाट गएका छन् कि छैनन् हिजो, तिनीहरूले संविधान संशोधनको कुरा उठाउँछ। शेखर ग्रुपको तर्फबाट हिजो त्यहाँ बोल्ने को थियो थाहा छ? केदार कार्की थियो उहाँको के अरे मोरङको पहिलेको मुख्यमन्त्री। म के अरे शेखर दाईको प्रतिनिधि भएर आएको भनेर त्यो मञ्चैमा बोलेको छ नि। उनीहरूले यो कुरा उठाउँछ, त्यस बेलामा जवाब दिनुपर्छ। त्यति सजिलो छैन नि यो चिज। यो भू राजनीतिले यहाँ खेल्दैछ। अमेरिका भर्सेस
चाइना भारत
चाइना र भारतको चाहिँ हाम्रो छिमेकीहरूको यहाँ टसल हुन्छ। खेलाडी हामी नेपाली नै हो। हेर्नुहोस्, जसरी अहिले युक्रेनबाट लड्ने गोली हान्ने पनि नेपाली छ, रसियाबाट गोली हान्ने पनि रसिया नै छ, के अरे नेपाली नै छ।
अर्गनाइजर चाहिँ अर्कै हो।
अब नेपालीको लडाइँ भन्न भयो त त्यो यहाँ भू राजनीतिको लडाइँ आज हुन्छ, त्यो हेर्दै जानुहोस्। संविधान संशोधन नभइकन शेखर भन्न आयो गगनले सभापति पाएछन् भनेदेखि तपाईँले सम्झिनु 12 बुँदेलाई हटाउनको लागि अब फोर्स युज गर्छ चाइना र भारतले, त्यो चाहिँ ढुक्क पर्नु।
हस् त, समय र संवादको लागि धेरै धन्यवाद।